यो पारिजात स्मृति केन्द्रको तर्फबाट सम्मानित हुने जुन खालको एउटा अवसर प्रदान गर्नुभयो, त्यसप्रति निर्णायक मण्डल र यो सिङ्गो केन्द्रको परिवारलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। पारिजात दिदीको बारेमा धेरै कुराहरू भनिराख्नुपर्छ भन्ने मलाई त्यस्तो लाग्दैन, किन भन्दा उहाँको जुन खालको सङ्घर्षशील जीवन रह्यो, त्यो सङ्घर्ष भनेको सडकदेखि उहाँको चाहिँ जुन खालको एउटा जीवन जिउने होइन अवस्थादेखि उहाँको लेखन शैली सबैभन्दा चाहिँ नेपाली यो लोकतान्त्रिक अभियन्ताहरूको लागि प्रेरणादायी कुरा हो भन्ने म आफूले अनुभूत गरेको छु। र यो जुन सम्मानको कुरो मैले थाहा पाएँ, त्यो थाहा पाएपछि मैले अलिकति कुरा पनि गरेँ। यो पारिजात दिदीको जुन खालको व्यक्तित्व छ र जुन खालको सङ्घर्ष छ, त्यो सङ्घर्षसँग जोडिएको यो सम्मानको लागि म लायक अलिक भइसकेँ कि भइसकिनँ मलाई सोध्नुहुने साथीलाई मैले भनेको थिएँ र हामीले धेरै छलफल गरेर यो निर्णय गरेका हौँ भन्नुभयो। त्यसले गर्दा उहाँहरूप्रति म फेरि पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र उहाँको बारेमा मैले सबै किताब त मैले पढेको छैन, तर उहाँको जीवन मैले अलिअलि पढेको छु र खास गरेर 46 सालको आन्दोलनको बेलामा त्रिचन्द्र कलेजबाट उहाँ जसरी गिरफ्तार हुनुभएको थियो, त्यो गिरफ्तारीले त्यतिखेर शिथिल हुँदै गएको जुन आन्दोलन थियो, त्यो आन्दोलनलाई एकदमै धेरै ऊर्जा भरेको थियो। म एउटा चाहिँ उहाँको जुन खालको एउटा शारीरिक अवस्था थियो, त्यो अवस्था पनि नेपालको निरङ्कुशताको अन्त्यको लागि शारीरिक अशक्तताभन्दा वैचारिक सशक्तताले धेरै चाहिँ ऊर्जा बाँड्न सक्दो रहेछ भन्ने खालको कुरा मैले त्यतिखेर अनुभूत गरेको थिएँ। र त्यसपछि उहाँका केही केही कृतिहरू मैले पढेँ र यहाँ आउने भइसके पछाडि मैले सुश्री पारिजात अलिक पहिला नै पढेको थिएँ र मैले हिजो बेलुकी फेरि निकालेर सरसर्ती हेरेँ र त्यो हेरिराख्दाखेरिमा उहाँको लेखन शैलीमा कति पटक फेल भएर अथवा चाहिँ आफ्ना कृतिहरू डढाएर त्यसपछि उहाँले चाहिँ आफ्नो कृति जुन उपन्यास छाप्नुभयो र धेरैपल्टको प्रयासपछि अथवा असफलतापछि उहाँ एकैपल्ट मदन पुरस्कार प्राप्त गर्न सफल हुनुभयो। त्यसले गर्दाखेरि यो हाम्रो हरेक पाइलामा हामीले सफलता खोज्ने खालको भन्दा पनि हामीले असफलताहरूसँग अथवा आफैलाई चित्त नबुझेका कुराहरूसँग सङ्घर्ष गर्दै जाँदाखेरि त्यसले एउटा टाकुरामा लगेर हामीलाई चाहिँ नि राख्दो रहेछ भन्ने खालको कुरा मैले उहाँको त्यो हिजो बेलुकी फेरि सरसर्ती हेर्दाखेरि मैले अनुभूत गरेँ। त्यसपछि उहाँको जुन खालको एउटा स्वास्थ्य अवस्था थियो, त्यो अवस्थामा पनि उहाँले स्वाभिमान सबैभन्दा ठुलो कुरा हो भन्ने खालको कुरो उहाँले एउटा जीवनशैलीको लागि जसरी चाहिँ नि आफ्नो खुट्टामा उभिनुपर्छ भन्ने हिसाबले चाहिँ नि होइन, त्यो चाहिँ आर्थिक उपार्जनको हिसाबले पनि गर्नुभयो। र त्यसको साथमा सुकन्या दिदी यहाँ हुनुहुन्छ र सुकन्या दिदी र बहिनी, उहाँ दिदी बहिनी दुईजना पारिजात दिदीको बिचको जुन खालको सम्बन्ध हो, एउटा परिवारभित्रैको दिदी बहिनीको सम्बन्धले पनि मानिसलाई कति दह्रो बनाएर चाहिँ उभिन सहयोग गर्दो रहेछ भन्ने खालको कुरा पनि मैले चाहिँ नि उहाँहरूको त्यो सम्बन्धबाट पनि मैले चाहिँ अनुभूत गरेँ। त्यसले गर्दा उहाँको जीवनबाट हामीले धेरै सिक्ने कुराहरू छन्। उहाँ जुन बेलामा जन्मिनुभयो आजको स्थिति त्योभन्दा धेरै फरक भइसकेको छ। यो फरक स्थितिमा हामीले उहाँकै जस्तो होइन अभाव त खप्नु नपर्ला अथवा कतिपयले त्यो अभाव पनि खप्नुपर्ने स्थिति अझै पनि कायम छ। जुन ढङ्गबाट निरङ्कुशताको विरुद्ध उहाँले चाहिँ एउटा ऊर्जा छर्नुभयो, त्यो ऊर्जा अझै पनि हामीले त्यसलाई गोडमेल गरेर अझै भरभराउँदो बनाउनु पर्ने आवश्यकता अहिलेको परिस्थितिले देखाइराखेको छ। त्यसले गर्दा आजको दिनमा उहाँबाट हामी सबैले प्रेरणा लिन सकौँ र अहिले समाजमा कता कता अलिकति धमिलो हुन लागेको वातावरणलाई हामीले कसरी अझै सङ्ग्याउँदै र खास गरेर गरिखाने वर्गको लागि, किनारीकृत भएको समुदायको लागि एउटा मूलधारमा ल्याउने र यो गणतन्त्रमा सबैभन्दा ठुलो कुरा भनेको नागरिक सम्मान हो र नागरिक सबैभन्दा बलिया हुन् र नागरिक सबैभन्दा सम्मानित हुन् र जुन दिन यो राज्य, यहाँको चाहिँ नि राजनैतिक संस्थाहरू, राजनैतिक नेतृत्वहरू नागरिकसँग डराउने दिन आउँछ र कुनै पनि काम गर्दाखेरि नागरिकलाई चाहिँ नि आफ्नो दिमागमा राखेर, आफ्नो मनमा राखेर, आफ्नो मस्तिष्कमा राखेर मात्रै कामहरू गर्ने खालको वातावरण बनाउन सक्छौँ। त्यो दिन लोकतन्त्र सुदृढ हुन्छ भन्ने लाग्छ र त्यही लोकतन्त्र सुदृढ भएको दिन पारिजात दिदीको सपनाहरू पनि अझै पुरा हुनेछन् भन्ने मलाई लाग्छ। यहाँहरूले आज मलाई जुन खालको एउटा सम्मान गर्नुभयो र केही कुरा राख्ने अवसर दिनुभयो, यसको लागि फेरि पनि आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। र यहाँहरूले जुन खालको यो पुस्तकालय सुरुवात गर्ने भन्ने कुरो गर्नुभएको छ, इन्दिरा दली दिदीको मैले अलिक पहिला पनि पुस्तकालय निर्माणको लागि उहाँले गरेको सङ्घर्ष र उहाँको योगदान मैले सुनेको थिएँ। त्यसले गर्दाखेरि जोसँग जे छ त्यही कन्ट्रिब्युसन गर्ने त हो नि भन्ने लागेर मैले मसँग भएका जति पनि पुस्तकहरू छन् ती पुस्तकहरू म आज यही समारोहमा नै त्यो पुस्तकालयको हस्तान्तरण पनि गर्न चाहन्छु। धन्यवाद, नमस्कार।